नमस्कार अनि जय गोर्खा। मैले सर्वप्रथम जब खबर पाएँ कि आयुष भाइ यता भोक हडतालमा बस्नु हुँदैछ, मौन व्रतमा पनि बस्नु हुँदैछ, अनि मैले त्यति बेला इमिडिएटली आयुष भाइलाई फोन गरेको थिएँ कि आयुष भाइ तपाईँ नबसिदिनुहोस् यो भोक हडतालमा, किनभने गोर्खा जातिको यो माग निकै पुरानो पुरानो माग हो। अनि हामीले के देख्दा हुँदैछ, यहाँ सब जति पनि नेसनल पार्टी भनौँ, स्टेट पार्टी भनौँ, यिनीहरूले खालि भोट लुट्ने काम गर्दैछ। अनि गोर्खाका सपना मेरा सपना भन्ने सब यो झुट्ठा आश्वासन दिँदै थियो। अनि मैले आयुष भाइलाई भने, आयुष भाइ प्लिज नबसिदिनुहोस्, तपाईँको सुनवाई केही पनि हुँदैन, it is totally a waste of time भनेर भनेको थिएँ। तर अहिले मैले जब देख्दा जाँदैछु, होइन वेस्ट अफ टाइम त एकदमै होइन, आयुष भाइले एउटा युथलाई इन्सपायर गरेको छ, जागृत गरेको छ कि हामीले बहुत भोटहरू ठुल्ठुलो पार्टीलाई दिएको दिएकै थियो। अनि मैले यो पनि खबर पाएँ, यहाँ हाम्रो सांसदज्यू यही बाटोबाट जाँदा एउटा गोर्खा जातिको एउटा सानो भाइ यहाँ आफ्नो माग माग्दा उहाँले गाडीधरि पनि रोक्नु भएन, किनभने यो कुनै पार्टीको ब्यानरमा बस्नु भएको थिएन। आयुष भाइ एज अ गोर्खा उहाँ बस्नुभयो अनि आफ्नो डिमान्ड र आफ्नो एउटा जुन डिजायर थियो उहाँले राख्नुको लागि एउटा यो के भन्छ भोक हडतालमा बस्नुभयो, सो that सांसदज्यूलाई यो मेसेज पाओस् कि उहाँले अहिलेसम्म केही पनि गर्नु भएको छैन। तर आयुष भाइको यहाँ बसेर म के भन्न चाहन्छु is that अब जागृत हुनुपर्छ हाम्रो गोर्खा जाति पहाडको सब एक ब्यानरमा आएर। अब तपाईँले यहाँ हेर्नुहुन्छ, यहाँ कुनै पार्टीको झन्डाहरू छैन अनि सबै पार्टीको लिडर्सहरू उहाँलाई भेट्नु आयो। यही प्रकारले सबै युथ आयुष भाइलाई देखेर इन्सपायर भयो भने यो किपटको लागि एकदमै राम्रो हुन्छ। अनि म मेन मेसेज पहाडमा बस्ने नन गोर्खा कम्युनिटी, मारवाडी भनौँ, बिहारी भनौँ, मुस्लिम भनौँ, पन्जाबी भनौँ, भोटे, लाप्चे जतिजना पनि हुनुहुन्छ, उहाँलाई यो मेसेज दिन चाहन्छु कि यो जुन फाइट छ गोर्खाल्यान्ड सेपरेट स्टेटको देशभित्र अनि बङ्गाल बाहिर जुन हामीले भनिरहन्छ, यो खालि गोर्खा जातिको लागि होइन। हामी त्यहाँ बसोबासो गर्ने अरू कम्युनिटीको जति पनि मान्छे छ, हामी आफूलाई स्वयंलाई पनि गोर्खा ठान्छौँ। अनि यो हाम्रो कर्तव्य हो कि हामी यसमा साथमा साथ, काखमा काख मिलाएर यो डिमान्डको लागि हामी जति अगाडि बढ्नु सक्छौँ, यो जग्गा यो जातिको लागि एकदमै इम्पोर्टेन्ट लाग्छ मलाई। किनभने तपाईँले हेर्नुहोस्, हाम्रो चिकित्सा, हाम्रो खेलकुद भनौँ, हाम्रो शिक्षा भनौँ, सब जग्गा एकदमै लत्तालिङ्गै भइरहेको छ। भ्रष्टाचारले यो डल्लै पहाड, डुवर्स र अनि तराईलाई खत्तम पारिसकेको छ। पुरा देश अगाडि बढेको बढेकै छ, तर गोर्खा जाति र यो गोर्खाको किपट अर्थव्यवस्थामा जे जे कुरामा पनि पछेटेको पछेटेकै छ। त्यसै कारण म रिक्वेस्ट गर्छु सबै युथलाई, इनफ्याक्ट नन गोर्खा कम्युनिटीलाई पनि कि एक भएर योपालि चाहिँ बीजेपी अनि नेसनल पार्टी कुनैलाई पनि योपालि आफ्नो मतदान र भोट उहाँहरूलाई चाहिँ एकदमै नगरेर हाम्रो रिजनल पार्टीलाई पनि बचाउनु जरुरी छ। अनि हाम्रो मेन मकसद गोर्खाल्यान्ड अनि गोर्खा जातिको लागि सब एक भएर बस्नुपर्नेछ। I think Ayush भाइले यो मेसेज एकदमै क्लियर दिनुभयो। अनि म आशा र अपेक्षा गर्छु कि गोर्खा जातिको लागि डुवर्स, तराई अनि पहाडका जनता एक भएर यसमा काम गर्नेछ।
धन्यवाद।
धन्यवाद।